यति बेला झडप परेको छ, रासोपा र प्रहार पनि भइरहेको छ। हामी देख्न सक्छौँ प्रहार पनि भइरहेको छ। हामी देख्न सक्छौँ ढुङ्गा प्रहार भइरहेको छ, ढुङ्गा प्रहार भइरहेको छ। ए ढुङ्गा प्रहार भएको छ, ढुङ्गा प्रहार।
पुलिसलाई हो र?
पुलिसले किन गर्न सकेन? किन गर्न सक्दैन त? के काङ्ग्रेसको मात्रै एमालेको मात्रै सर्वनेतृत्व हुन्छ? किन त्यस्तो गर्ने त? किन त्यस्तो गर्ने? के हामीले केही गर्न सक्दैनौँ? हामीले केही गर्न सक्दैनौँ? के त्यत्रो पुलिसले त्यत्रो प्रशासन हुँदाखेरि यहाँ किन त्यस्तो गरेको? किन त्यस्तो गर्ने? के हामी बाँच्छ छैनौँ? हामी चाहिँ मर्छौँ र? किन गर्ने र?
हामी छौँ नि, छोरा मान्छे छौँ क्या, तिमीहरू
के नि? हामी पनि महिला पनि बराबर हो, जहाँ गएर ठोक्नु पर्यो ठोक्छौँ हामी। के को डराउने हामी? हामी डराउँदैनौँ। के तिनीहरूको हामीले के खाम? त्यस्तो नगर्न, किन त्यस्तो गर्ने त? किन त्यस्तो गर्ने? एउटा प्रशासनमा बसेको मान्छेले माथि चढेर त्यत्रो गर्दाखेरि त्यो प्रशासनले के हेरेर बसे? के को नेतृत्व हो?
मलाई
ढुङ्गा केही पनि हालेकै छैन त।
चुप लाएर बस्छ, हामी चाहिँ दही जमाएर बस्ने, हान्छ नि हामी।
प्रशासनलाई बुझेर फाले, प्रशासन चाहिँ के हेरेर बसेको भन्ने कुरा हामी नगरौँ।
नगरौँ, हामी जाउँ। जाउँ जाउँ, अगाडि जाउँ। त्यो गर्नुभएको छ, हामी पछि जाउँ, ब्याक हौँ। अगाडि अगाडि, हामी ब्याक हौँ, हामी ब्याक जाउँ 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 जाउँ।
त्यसको हालत हेरी साला खाते साला बच्चा आइज सिंगल साला भतियारा साला ढुङ्गा हान्छस्। तेरो बाउको बिर्ता हो चितवन साला चोर। त्यसको बाउको बिर्ता हो चितवन ढुङ्गा हान्ने साला। त्यसको बाउले 32 वर्ष देश चलाउँदा के हेरेछ साला चोर।
सबै एमालेको के तर्स्याङ उनीहरूको खुट्टा लग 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 कामे हो।
जो आउँछ साला प्रतिकार गर्ने हो। उनको बाउको होइन नि यो चितवन सालाको। त्यसको बाउले 32 वर्ष देश चलाएको के हो यो साला खाते साला हरामी।
न्याय दिलाएरै छोड्छ, हामी तपाईँलाई न्याय गराएरै छोड्छ। जति पनि पीडित साथीहरू हुनुहुन्छ, केही पनि प्रश्न भए म यो मञ्चमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर राजनीतिको खोल ओढेर कालो मास्क लगाएका मान्छेहरूलाई छोडेर पीडित यहाँ आउनुहोस्, आउनुहोस्, सँगै बसेर संवाद गरौँ, सँगै बसेर समस्याको समाधान गरौँ। वास्तवमा राजसभाले नेतृत्व गर्न पायो भने तपाईँहरूको आन्दोलन छिटोभन्दा छिटो सफल हुन्छ। यो कुराको पनि म ग्यारेन्टीका साथ भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि मेरो अपिल छ सम्पूर्ण सहकारी पीडितहरूलाई र सहकारी पीडितलाई हामीले साथ दिने कुराको मैले जानकारी गराइ पनि सकेको छु। प्रतिवेदनले मेरो संलग्नता नभएको कुरा मैले पटक पटक भनि नै सकेको छु।
गरिरहेको छ। दर्शकवृन्द हेर्नुहोस्, पूर्व गृहमन्त्री यो गाडीमा भर्खरै मात्र यहाँबाट प्रस्थान गर्नुभएको छ। राजन गौतमको गाडी हो यो र घन्टी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि यहाँ स्पटिङ गरेर नै भरतपुर विमानस्थलतर्फ अगाडि बढिरहेका छन्। दर्शकवृन्द, विशेष गरी सहकारी पीडितहरूले भरतपुरका विभिन्न स्थानमा कालो झन्डा देखाउने कार्यक्रम राखेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र त्यसैमा विभिन्न पार्टीले पनि सहयोग गर्ने वचन दिएको यो क्रममा तपाईँहरूलाई हामीले लाइभ देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला स्पटिङ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यति बेला जाँदै हुनुहुन्छ भरतपुर विमानस्थलतर्फ र यहाँ रवि दाई हाई हाई लगायत गजब तरिकाले लगाइएको छ र कार्यकर्ताहरूले रवि लामिछानेलाई लागेको आरोपमा कुनै सत्यता छैन भनेर पनि दाबी गरिरहनु भएको छ र यति बेला सुरक्षा व्यवस्था यहाँ नारायण।